नमस्कार। यस भिडियोमा कक्षा 8 को नेपाली विषयको पाठ 4 व्यावसायिक चिठीको सम्पूर्ण अभ्यासलाई समेटिएको छ। शब्द भण्डार 1। दिएका शब्दको अर्थ लेख्नुहोस्। उत्तर: व्यवस्थापक, कुनै कामको व्यवस्था मिलाउने, बहुउपयोगी, धेरै काममा उपयोगी, उद्योग, उत्पादन, निर्माण आदि सम्बन्धी गतिविधि, निर्मित, बनेको, भाउचर, रसिद, संलग्न, कुनै काममा लागेको, अनुरोध, आग्रह। 2। दिएको अनुच्छेदमा प्रयोग भएका समूहवाची शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर: फौज, सेनाको फौज तालिम गर्दैछ। जन्ती, बिहेमा गएका जन्ती रमाइलो गर्दैछन्। लस्कर, युवाको लस्कर सहरतर्फ जाँदैछ। ताँती, कमिलाको ताँती दुलोमा जाँदैछ। भिड, मन्दिरमा मान्छेको भिड थियो। बथान, पाखामा गाईबस्तुको बथान चर्दैछ। काँगियो, भाइले एक काँगियो केरा किन्यो। झुप्पा, बाँदरका हातमा अङ्गुरको झुप्पो छ। 3। दिएका वाक्यमा भएका उस्तै सुनिने तर फरक अर्थ दिने शब्द टिपोट गर्नुहोस्। क। सीताले छोरालाई भनिन्, भातका सीता नपोखी खाऊ। उत्तर: सीता सीता, ह्रस्व सीता भातको लघुतावाची शब्द, दीर्घ सीता पार्वती। ख। कक्षामा विभिन्न जातिका विद्यार्थी छन् तर सबैजना जाति छन्। उत्तर: जाति जाति, ह्रस्व जाति जात, दीर्घ जाति असल। ग। श्याम दिनभरि ज्यालामा काम गर्छ र त्यसबाट आएको पैसाले दीनदुखीको सेवा गर्छ। उत्तर: दिन दिन, ह्रस्व दिन दिउँसो, दीर्घ दिन दुखी। घ। दोर्जेले बगैँचाबाट फूल टिपेर बजारमा बेच्यो र कुखुराका फूल किनेर ल्यायो। उत्तर: फूल फूल, दीर्घ फूल पुष्प, ह्रस्व फूल अन्डा। ङ। घरमा गाग्री खाली छ, खाली कुरा मात्र गरेर पानी कहाँ आउँछ र? उत्तर: खाली खाली, दीर्घ खाली रित्तो, ह्रस्व खाली केवल। 4। दिएका उस्तै सुनिने तर फरक अर्थ दिने शब्द जोडीलाई वाक्यमा प्रयोग गर्नुहोस्। उत्तर: 20 20, ह्रस्व 20, 20को प्रयोग गर्दा सचेत हुनुपर्छ। दीर्घ 20, भाइले 20 रुपियाँको कलम किन्यो। तिर तिर, ह्रस्व तिर, यहाँबाट पूर्वतिर खोला छ, दीर्घ तिर, खोलाको तिरमा खेत छ। जुन जुन, ह्रस्व जुन, जुन केटो असल छ उसले उन्नति गर्छ। दीर्घ जुन, राति आकाशमा जुन देख्न पाइन्छ। शीत शीत, दीर्घ शीत, शीत चिसो हुन्छ। ह्रस्व शीत, भाइसित कलम छ। यस यस, पातलो स यस, यस कथामा म संलग्न छु। मोटो स यस, कविले कविता लेखेर यश कमायो। गर्व गर्व, गर्व, मलाई नेपाली हुनुमा गर्व लाग्छ। गर्भ, आमाको गर्भबाट बच्चा जन्मन्छ। बोध र अभिव्यक्ति। 1। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। वनस्पति, उपभोग्य, स्वरोजगार, उद्देश्य, प्रवर्धन, प्रकाशित, उत्पादन, बैंक, शीघ्रातिशीघ्र, सङ्घर्ष, कल्याण। 2। व्यावसायिक चिठी पाठ पालैपालो सस्वर वाचन गरी कक्षामा सुनाउनुहोस्। उत्तर: पाठ आवाज निकालेर पढ्नुपर्ने। 3। व्यावसायिक चिठीको संरचना पढ्नुहोस् र छलफल गर्नुहोस्। व्यावसायिक चिठीमा 3 भाग रहेका हुन्छन्। क. प्रारम्भ भाग, ख. मध्य भाग, ग. अन्त्य भाग। प्रारम्भ भागमा मिति, पठाउने संस्था, पठाउनेको ठेगाना, सम्बोधन, चिठी पाउने संस्थाको नाम र ठेगाना, विषय उल्लेख गरिएको हुन्छ। मध्य भागमा चिठीको मुख्य विषयवस्तु प्रस्तुत गरिएको हुन्छ। अन्त्य भागमा चिठी पठाउने व्यापारिक संस्थाको प्रतिनिधि, संस्थाको नाम, ठेगाना र खामको नमुना उल्लेख गरिएको हुन्छ। 4। व्यावसायिक चिठी पाठ पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्।
क. चिठी लेख्ने संस्थाको नाम के हो? उत्तर, चिठी लेख्ने संस्थाको नाम हाम्रो तयारी पोसाक बिक्री केन्द्र ललितपुर हो। ख. सौगात अल्लो कपडा उद्योग कहाँ छ? उत्तर, सौगात अल्लो कपडा उद्योग खाँडाचक्र नगरपालिका कालीकोटमा छ। ग. हाम्रो तयारी पोसाक बिक्री केन्द्रका संस्थापक को हुन्? उत्तर, हाम्रो तयारी पोसाक बिक्री केन्द्रका संस्थापक सजना गुरुङ हुन्। घ. चिठीमा पेस्की रकम कसरी भुक्तानी गरिएको कुरा उल्लेख छ? उत्तर, चिठीमा पेस्की रकम अनलाइन मार्फत भुक्तानी गरिएको कुरा उल्लेख छ। 5. घरेलु उद्योगको प्रवर्धनका लागि के गर्नुपर्ला? प्रतिक्रिया दिनुहोस्। उत्तर, घरेलु उद्योग भन्नाले घरमा नै फुर्सदको समयमा काम गर्न मिल्ने गरी सीमित लगानीमा खोलिएको उद्योग बुझिन्छ। यस्ता उद्योगको प्रवर्धनका लागि स्थानीय ज्ञान सिपको उपयोग गर्नुपर्छ। त्यस्तै स्थानीय स्तरमा उपलब्ध हुने कच्चा पदार्थको उपयोग गर्दै बजार व्यवस्थापनको उचित प्रबन्ध गर्नुपर्छ। यस्ता उद्योगमा संलग्न हुन चाहने व्यक्तिहरूलाई तालिमको व्यवस्था गर्नुपर्छ। स्थानीय उत्पादन उपयोग गर्ने बानीको विकास गर्नुपर्छ। साथै उद्योग मैत्री वातावरण तयार गर्नुपर्छ। 6. सौगात अल्लो कपडा उद्योगका तर्फबाट हाम्रो तयारी पोसाक बिक्री केन्द्रलाई प्रत्युत्तर लेख्नुहोस्। उत्तर, व्यापारिक चिठीको सबैभन्दा माथि चिठी पठाउने संस्थाको नाम र ठेगाना रहेको हुन्छ। जस्तै यहाँ चिठी पठाउने संस्थाको नाम र ठेगाना सौगात अल्लो कपडा उद्योग, खाँडाचक्र नगरपालिका 2, कालीकोट, कर्णाली प्रदेश रहेको छ। त्यसपछि दायाँतर्फ मिति उल्लेख गर्नुपर्छ, जस्तै मिति 2081 3 महिना 10 गते। बायाँतर्फ पाउने संस्थाको प्रमुखलाई सम्बोधन सहित उक्त संस्थाको नाम र ठेगाना उल्लेख गर्नुपर्छ, जस्तै श्री संस्थापकज्यू, हाम्रो तयारी पोसाक बिक्री केन्द्र, ललितपुर उपमहानगरपालिका 3, बागमती प्रदेश। त्यसपछि विषय छोटोमा तर विषयवस्तुलाई स्पष्ट सङ्केत गर्ने गरी उल्लेख गर्नुपर्छ, जस्तै विषय अल्लोबाट निर्मित तयारी वस्तु पठाइएको सन्दर्भमा। त्यसपछि मूल पाठ रहेको हुन्छ। मूल पाठमा चिठीको सम्पूर्ण बेहोरा उल्लेख गर्नुपर्छ र अन्तिममा भवदीय लेखी चिठी पठाउने व्यक्तिको हस्ताक्षर, नाम र पद उल्लेख गर्नुपर्छ। 7. धुम्रपानले लिन्छ ज्यान शीर्षकमा सन्देशमूलक लेख तयार पार्नुपर्ने रहेको छ। उत्तर, धुम्रपानका कारण घाँटी, फोक्सो, मुटु लगायतका अङ्गमा समस्या हुन्छ। यसका साथै क्यान्सर, उच्च रक्तचाप जस्ता घातक रोगहरू लाग्न सक्छन्। तसर्थ धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ। 8. दिएको शुभकामनाको ढाँचामा महान पर्व दशैंका अवसरमा आफ्नो विद्यालयका तर्फबाट लेखिने शुभकामना पत्र तयार पार्नुहोस्। उत्तर, शुभकामना पत्र। विजयादशमी 2081 को सुखद उपलक्ष्यमा यस विद्यालयमा अध्ययनरत विद्यार्थी, अध्यापनरत शिक्षक, अभिभावक तथा शुभचिन्तकहरूमा सुख, शान्ति र समृद्धिको साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सेन्टेनियल माध्यमिक विद्यालय परिवार, गोकर्णेश्वर, काठमाडौँ। 9. दिएको श्रद्धाञ्जली र समवेदनाको ढाँचा अध्ययन गरी एउटा नमुना तयार पार्नुहोस्। उत्तर, श्रद्धाञ्जली एवं समवेदना लेख्दा सबैभन्दा माथि शीर्षक उल्लेख गर्नुपर्छ, जस्तै श्रद्धाञ्जली एवं समवेदना। त्यसपछि मृतकको जन्ममिति र मृत्युमिति उल्लेख गर्नुपर्छ, जस्तै जन्ममिति विक्रम सम्वत 1985 जेठ 12 गते, मृत्युमिति विक्रम सम्वत 2080 चैत 11 गते। त्यसपछि मृतकको नाम उल्लेख गर्नुपर्छ, जस्तै स्वर्गीय मालती केसी। त्यसपछि मूल पाठ लेख्नुपर्छ, जस्तै यस विद्यालयको व्यवस्थापन समितिका सदस्य एवं हाम्रा परम मित्र जोसेफ केसीकी हजुरआमा मालती केसीको विक्रम सम्वत 2080 चैत 12 गते 95 वर्षको उमेरमा भएको असामयिक निधनको खबरले हामी अत्यन्त मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मित्र जोसेफ केसी र उहाँको समग्र शोक सन्तप्त परिवार तथा आफन्तजनमा शोकलाई सहन सक्ने शक्ति प्राप्त होस् भन्ने कामनासहित हार्दिक संवेदना प्रकट गर्दछौँ। त्यसपछि अन्तिममा संवेदना दिने व्यक्ति र संस्थाको नाम र ठेगाना उल्लेख गर्नुपर्छ। जस्तै अध्यक्ष त्रिशहीद माध्यमिक विद्यालय, आँधीखोला 2 स्याङ्जा, गण्डकी प्रदेश। 10। दिएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ? उत्तर, सरकारी लेखा प्रणाली भन्नाले सरकारी कार्यालयमा राखिने आर्थिक अभिलेख तथा प्रतिवेदनलाई बुझिन्छ। ख. आर्थिक प्रतिवेदन किन तयार पारिन्छ? उत्तर, आर्थिक प्रतिवेदन कार्यालयका लागि वार्षिक रूपमा छुट्याइएको रकम खर्च भए नभएको थाहा पाउन तयार पारिन्छ। ग. जनताप्रति कुन लेखा प्रणाली उत्तरदायी हुन्छ? उत्तर, जनताप्रति सरकारी लेखा प्रणाली उत्तरदायी हुन्छ। घ. व्यावसायिक लेखा प्रणाली को प्रति उत्तरदायी हुन्छ? उत्तर, व्यावसायिक लेखा प्रणाली लगानीकर्ताप्रति उत्तरदायी हुन्छ। 11। दिएको सन्दर्भ पढी आफूलाई आश्चर्य लागेको कुनै घटना कक्षामा सुनाउनु पर्ने रहेको छ। भाषिक संरचना र वर्णविन्यास। 1। तालिकामा दिएका वाक्य पढ्नुहोस् र वाक्य सङ्गतिका सन्दर्भमा छलफल गर्नुहोस्। सङ्गति नमिलेका वाक्य। क. पूर्णकलाले चुट्किला सुनायो। ख. बाख्रो पाखामा चर्दैछ। ग. हामी क्रिकेट खेल्न जान्छु। घ. परेवाहरू आकाशमा उड्यो। ङ. तपाईँ कुन गीत गाउँछ? सङ्गति मिलेका वाक्य। क. पूर्णकलाले चुट्किला सुनाइन्। ख. बाख्रो पाखामा चर्दैछ। ग. हामी क्रिकेट खेल्न जान्छौँ। घ. परेवाहरू आकाशमा उडे। ङ. तपाईँ कुन गीत गाउनुहुन्छ? पद सङ्गति। कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद तथा अन्य पदहरू मिलाएर राख्नु नै पद सङ्गति हो। 2। दिएका वाक्यलाई सङ्गति मिलाएर लेख्नुहोस्। क. प्रभा कथाका किताब पढ्छ। उत्तर, प्रभा कथाका किताब पढ्छे। ख. भाइ बहिनीलाई पढाउँछिन्। उत्तर, भाइ बहिनीलाई पढाउँछन्। ग. दिदी र दाई घर आयो। उत्तर, दिदी र दाई घर आए। घ. सुनिता र गोपाल काठमाडौँ जान्छ। उत्तर, सुनिता र गोपाल काठमाडौँ जान्छन्। ङ. गोठमा गाई कराउनुभयो। उत्तर, गोठमा गाई करायो। च. आमाले कसौडीमा भात पकायो। उत्तर, आमाले कसौडीमा भात पकाउनुभयो। छ। तिमी साथीलाई चिठी लेख्छस्। उत्तर, तिमी साथीलाई चिठी लेख्छौ। ज. हामी बिदामा घुम्न जान्छु। उत्तर, हामी बिदामा घुम्न जान्छौँ। 3। दिएका वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। उत्तर, उहाँले पुस्तक पसल गएर छोराछोरीका लागि कथा र कविताका किताब किन्नुभयो। छोरीले कथाको किताब मन पराई। छोराले कविताको किताब मन परायो। छोराछोरी दुवैजनाले बुबालाई चित्रकलाका सामान ल्याइदिन आग्रह गरे। उनीहरू अहिले 8 कक्षामा पढ्छन्। 4। दिएको अनुच्छेद पढी शब्दका सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गरी टिपोट गर्नुहोस्। उत्तर, सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द सूर्यबाट, ऊर्जा, पूजा, भूमिका। बीचमा दीर्घ उकार प्रयोग भएका शब्द अनुकूल, अपूर्व, समूह, त्रिशूल। अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द भाउजू, माइजू, फुपूहरू, उनीहरू। 5। दिएका शब्द शुद्ध गरी लेख्नुहोस्। शून्य, मयूर, मूल, वधु, आफू, सूची, अपूर्ण, सूचना, भूमिका। सुनाई र बोलाइ।
1। सुनाई पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क. एटिएम कार्ड कार्यालय समयमा मात्र प्रयोग गर्न सकिन्छ। उत्तर बेठिक। ख. एटिएम कार्ड प्राप्त गर्न निश्चित प्रक्रिया पूरा गर्नुपर्छ। उत्तर ठिक। ग. ग्राहकले आफ्नो पिन नम्बर गोप्य राख्नुपर्छ। उत्तर ठिक। घ. एटिएम कार्ड 3 किसिमका हुन्छन्। उत्तर बेठिक। 2। सुनाई पाठ 4 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। क. एटिएम कार्ड कस्तो साधन हो? उत्तर एटिएम कार्ड आधुनिक बैंकिङ प्रणाली अन्तर्गत प्रयोग हुने साधन हो। ख. एटिएम कार्ड कहाँबाट उपलब्ध हुन्छ? उत्तर एटिएम कार्ड बैंकबाट उपलब्ध हुन्छ। ग. एटिएमबाट रकम निकाल्न के के गर्नुपर्छ? उत्तर एटिएमबाट रकम निकाल्न सर्वप्रथम स्वचालित मेसिनमा एटिएम कार्ड छिराउनुपर्छ। त्यसपछि आफ्नो पिन कोड थिच्नुपर्छ अनि ग्राहकले आवश्यक रकम उल्लेख गरेपछि रकम उपलब्ध हुन्छ। घ. एटिएम कार्डको प्रयोग किन सावधानीपूर्वक गर्नुपर्छ? उत्तर एटिएम कार्डको पिन नम्बर गोप्य राख्न नसक्दा आफ्नो रकम हराउने जोखिम हुने हुँदा एटिएम कार्डको प्रयोग सावधानीपूर्वक गर्नुपर्छ। सिर्जना र परियोजना कार्य। 1। आफ्नो पुस्तक पसलका लागि ध्याय बमोजिमका पुस्तकको माग गर्दै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई व्यापारिक चिठी लेख्नुहोस्। उत्तर व्यापारिक चिठी लेख्दा सबैभन्दा माथि चिठी पठाउने संस्थाको नाम र ठेगाना उल्लेख गर्नुपर्छ, जस्तै आफ्नो पुस्तक पसल, जोरपाटी, काठमाडौँ। त्यसपछि दायाँतर्फ मिति उल्लेख गर्नुपर्छ, जस्तै मिति 2081 3 महिना 20 गते। त्यसपछि बायाँतर्फ पत्र सङ्ख्या र चलानी नम्बर उल्लेख गर्नुपर्छ, जस्तै पत्र सङ्ख्या 16, चलानी नम्बर 12। त्यसपछि चिठी पाउने संस्थाको प्रमुखलाई सम्बोधन गर्दै उक्त संस्थाको नाम र ठेगाना उल्लेख गर्नुपर्छ, जस्तै श्रीमान महाप्रबन्धक, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सानोटिमी, भक्तपुर। त्यसपछि छोटोमा तर विषयवस्तुलाई स्पष्ट सङ्केत गर्ने गरी विषय उल्लेख गर्नुपर्छ, जस्तै विषय पाठ्यपुस्तक उपलब्ध गराइदिने बारे। त्यसपछि महोदय लेखेर मूल पाठ सुरु गर्नुपर्छ। मूल पाठमा 3 भाग हुन्छन्: अनुरोध भाग, विवरण भाग, भुक्तानी भाग। 1। अनुरोध भाग। उपर्युक्त सन्दर्भमा हाम्रो यस पुस्तक पसलले त्यस केन्द्रबाट पुस्तकहरू ल्याएर बिक्री वितरण गर्दै आएको यहाँलाई अवगत नै छ। हाल नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित निम्नलिखित पुस्तकको माग भएकाले यथाशीघ्र उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विवरण भाग अन्तर्गत पुस्तकको नाम, कक्षा र आवश्यक सङ्ख्या उल्लेख गर्नुपर्छ, जस्तै 1। नेपाली कक्षा 6 175 थान, 2। अङ्ग्रेजी कक्षा 7 150 थान, 3। विज्ञान तथा प्रविधि कक्षा 8 150 थान, 4। गणित कक्षा 9 300 थान, 5। सामाजिक अध्ययन कक्षा 10 125 थान, 6। शारीरिक तथा सृजनात्मक कला कक्षा 8 100 थान, 7। ऐच्छिक गणित कक्षा 10 100 थान, जम्मा 1100 थान। अब भुक्तानी भाग अन्तर्गत भुक्तानीका कुरा गर्नुपर्छ, जस्तै उल्लेखित पुस्तकहरूको भुक्तानी बापत लाग्ने रकम मध्ये रु 50,000 को ब्याङ्क भाउचर यसै पत्रसाथ पेश गरेको छु। साथै बाँकी रकम पुस्तक र बिल प्राप्त हुनसाथ भुक्तानी गरिने बेहोरा जानकारी गराउँछु। अन्तिममा भवदीय लेखेर चिठी पठाउने व्यक्तिको हस्ताक्षर, नाम र पद उल्लेख गर्नुपर्छ। त्यसपछि खामको नमुना बनाउनुपर्छ। खामको नमुनामा बायाँतर्फ पठाउने व्यक्तिको नाम ठेगाना र दायाँतर्फ पाउने व्यक्तिको नाम र ठेगाना उल्लेख गर्नुपर्छ। 2। आफ्ना घर वरिपरि रहेका कुनै घरेलु उद्योग वा बिक्री केन्द्रमा गएर त्यहाँ पाइने वस्तु तथा सामानको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, म आफ्नो घर वरिपरि रहेको घरेलु सामान बिक्री केन्द्रमा गएको थिएँ। त्यहाँ पाइने सामान वा वस्तुको सूची निम्नअनुसार छ। नाङ्लो, डालो, चाल्नो, थुन्से, काइँयो, ढक्की, गलैँचा, राडी, थाङ्का, बाँसका कुर्सी, सोफा आदि।